सर स्वागत छ। यो 10 दिनसम्म यसरी धरना आन्दोलन गर्नुपर्ने, यसमा मुख्य तपाईँहरूको कारण के हो, उद्देश्य के हो?
हामीले यो कम्पनीको सेवा विस्तारका कुराहरू, यो कम्पनीका सेवाहरूको गुणस्तर सुधारका विषयहरू, यहाँ कम्पनीकोमा कार्यरत कर्मचारीहरूको सेवा सुविधा र वृद्धि विकासका कुराहरू र हामी ट्रेड युनियन कर्मीहरूको ट्रेड युनियन अधिकारका विषयहरू राखेर कम्पनीको व्यवस्थापकसँग सामूहिक मागदाबी पनि पेश गरेका थियौँ, संयुक्त रूपमा आन्दोलन पनि गरेका थियौँ र त्यहाँबाट विभिन्न किसिमका सम्झौताहरू भएको थिए। दुई चरणमा सम्झौता, लिखित सम्झौता कम्पनी व्यवस्थापकसँग प्रचलित श्रम ऐन अनुरूपै सम्झौताहरू भएको थिए। ती सम्झौताहरू कानुनी हिसाबले श्रम ऐनले एउटा विनियमको अभिन्न अङ्गको रूपमा स्वीकारेको विषय हो। तथापि ऐनले सुनिश्चित स्वीकारिसकेका विषयहरू कार्यान्वयन गर्न पनि हाम्रो व्यवस्थापनले तपाईँको चाहिँ हेलचक्राइ गर्ने, कार्यान्वयन गर्न आनाकानी गर्ने जुन व्यवहार देखायो, त्यसको लागि हामीले उहाँहरूलाई बारम्बार ध्यानाकर्षण अल्टिमेटम पनि दियौँ। उहाँहरूले कर्मचारी सरकारका यी विषयहरूलाई उहाँहरू भन्नाले हाम्रो कम्पनीको सञ्चालक समिति र कम्पनीको व्यवस्थापन, उहाँहरूले यी कुरोलाई अस्वीकार गरे र कर्मचारीका विषयहरूलाई गम्भीरतापूर्वक नलिएका कारणले हामीले अहिले यो कम्पनीका सम्पूर्ण कर्मचारीको तर्फबाट तीनवटा ट्रेड युनियनले संयुक्त रूपमा शान्तिपूर्ण विद्रोहको रूपमा यो धरना कार्यक्रमहरू आयोजना गरेका छौँ।
उहाँ भन्नाले कसले? उहाँ भन्नाले योभन्दा पहिला यस्ता खालका केही कार्यक्रमहरू केही गर्नुभएको?
अनि गत वर्ष हामीले साउनमा एउटा आन्दोलन कार्यक्रम गऱ्यौँ। त्योभन्दा अगाडि असार 19 गते 77 आश्विन असार 19 गते अल्टिमेटमसहित ज्ञापन पत्र बुझाएका थियौँ, ध्यानाकर्षण बुझाएका थियौँ। त्यसको आधारमा कम्पनी व्यवस्थापनले वार्तामा पनि बोलायो। करिब एक हप्ता वार्ता भइसकेपछि 77 साउन 15मा हामी कम्पनीको व्यवस्थापन र हाम्रो तर्फबाट लिखित सहमति भयो। कम्पनीको प्रबन्ध निर्देशक स्वयं त्यो सहमतिमा चाहिँ उहाँ उपस्थित भएर प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। तर अब हामीले त्यो सहमति कार्यान्वयन गर्न उहाँहरूलाई धेरै पटक लिखित रूपमा, मौखिक रूपमा पनि ध्यानाकर्षण गराउने कुराहरू, रिक्वेस्ट गर्ने कुराहरू गऱ्यौँ। तर उहाँहरूले पूर्णतः कर्मचारीसँग गरेका सहमति, आफूले गरेका कमिटमेन्टहरू कार्यान्वयन गर्न पनि प्रतिबद्धता, आफूले गरेका प्रतिबद्धता पनि प्रति इमान्दार देख्नु भएन। बारम्बार हामीले रिक्वेस्ट गरेर इमान्दार नदेखेपछि हामी अहिले बाध्य भएर यो चरणको बाहिर निस्किन बाध्य भएका छौँ।
देशको यो महामारीको कारणले पनि कतिपय कामहरू कम्प्लिट हुन सकेका छैनन्। उहाँहरूले पनि काम गर्दैछौँ, हुँदैछ भन्ने खालका कुराहरू गर्नुभएको छ। केही काम त तपाईँहरूको माग पुरा पनि भइसकेका छन् होइन?
होइन, हाम्रो कुनै विषयहरू कुनै माग पुरा भएको छैन औपचारिक रूपमा। उहाँहरूले आश्वासन मात्र दिनुभएको छ, माग पुरा भएन। कोभिडकै कारणले हामीले गत वर्ष साउनमा गरेको सहमति अहिले साउनमा आएर एक वर्षपछि, जबकि उहाँहरूले तत्काल यी विषयहरू कार्यान्वयन गर्ने र केही समय लाग्ने विषयहरूलाई अधिकतममा 3 महिनासम्म राखेर यो चिज 2 महिनामा, यो 3 महिनामा, यो 15 दिनमा भनेर रिटर्न रूपमा सहमति गर्नुभएको थियो। त्यो विषयहरू कोभिडका कुराहरू भए, संस्थाको अरू रेभेन्यू इम्प्याक्टहरू भए, प्रतिस्पर्धाको कारणहरू भए, ती कारणले हामीले पनि है कम्पनीले यो विषय अलिकति ढिला सुस्ती भए पनि गम्भीरतापूर्वक लिएको छ भन्ने हिसाबले हामीले प्रतीक्षा गऱ्यौँ र उहाँहरूलाई घचघचाउने काम गऱ्यौँ। तर उहाँहरूले इन्कार गर्ने र एकतर्फी ढङ्गले कर्मचारीको हित अनुकूल नभएको, कर्मचारी प्रतिकूल कर्मचारी विनयावली एकपक्षीय ढङ्गले छलफल गरेर पारित गर्नुभयो। जुन विनयावली आम कर्मचारीहरूले बहिष्कार गर्नुपर्ने अहिले स्थिति छ, त्यो विनयावली एकपक्षीय ढङ्गले पालना पारित गर्ने, यहाँ भएका कर्मचारी सरकारका विषयहरूलाई पूर्णतः उपेक्षा गर्ने, हामीले कम्पनीको संस्थागत सुधार सेवा विस्तारमा उठाएका कुराहरू, रेभेन्यू घटेका कुराहरू, यहाँभित्र सुशासन कायम गर्नलाई उठाएका विषयहरू जसले आम कर्मचारी, आम सेवाग्राही र संस्था र इभन राज्यलाई समेत राजस्वको चाहिँ स्रोतहरू सुनिश्चित गर्ने, अझ बढुवा गर्ने विषयहरू थिए। ती विषयहरू उहाँहरूको प्राथमिकतामा कहिले पनि परेन। त्यो कारणले ती सबै विषयलाई जगजग हाम्रो
विनयावलीमा तपाईँहरूको मुख्य गुनासो, प्रमुख गुनासो चाहिँ के छ?
प्रमुख गुनासो त अहिले सबभन्दा मेजर विषय त हामी ट्रेड युनियन कर्मी हौँ। उहाँहरूले यहाँका विकृति, विसङ्गति, बेथिति विरुद्ध सधैँ ट्रेड युनियनले आवाज उठाइरह्यो। यहाँका कर्मचारीका सेवा सुविधाका कुरा, हक अधिकारका कुरा, संस्थाका सुधारका कुरा आवाज उठाइरह्यो भनेर उहाँहरूले पहिलो कुरा नै ट्रेड युनियनमाथि नै गरिदिनु भयो। ट्रेड युनियनलाई कमजोर पाऱ्यो भने सबै चिज कमजोर हुन्छ, कर्मचारीका मुद्दा कमजोर हुन्छ, संस्थाका व्यथिति विरुद्ध बोल्ने कोही हुन्न भन्ने हिसाबले उहाँले ट्रेड युनियन राइट नै हामी कहाँ अहिले साथ यो कम्पनीमा चाहिँ कार्यरत कर्मचारीलाई 9 तहसम्मको ट्रेड युनियन अधिकार थियो। अब सामान्य सिद्धान्तको नाममा उहाँहरूले ट्रेड युनियन राइट नै 7 तहसम्म कर्मचारीले मात्र उपभोग गर्ने पाउने भन्ने हिसाबले निर्णय गरिदिनु। ट्रेड युनियन राइट जुन तपाईँको श्रम ऐनले सुनिश्चित गरेको छ, हामीले राज्यले चाहिँ सरकारले चाहिँ स्वीकार गरेका आईएलओ अभिसन्धिहरूले सुनिश्चित गरेको विषय, त्यसलाई काट्न अहिले कुनै श्रम ऐन ट्रेड युनियनमा संशोधन नभएको अवस्थामा एकाएक अब उहाँहरूले पूर्वाग्रही ढङ्गले काटिदिनु भयो कि यो विषय कुनै पनि लोकसेवा आयोगले सामान्य सिद्धान्त अहिले करिब 100वटा भन्दा बढी संस्थाको विनयावली बनाउँदा कुनै एउटा संस्थामा पनि छुवाएको छैन। तर टेलिकमको हकमा उहाँहरूले तपाईँको चाहिँ ट्रेड युनियन राइट चलाइदिनु भयो। त्यसपछि उहाँहरूको व्यक्तिगत आकाङ्क्षाका कुराहरूलाई चाहिँ तपाईँको कानुनभन्दा माथि गएर चेन्ज गर्नुभयो। जस्तो यो संस्थामा खुला प्रतिस्पर्धाबाट प्रबन्ध निर्देशक नियुक्ति हुने परिपाटी थियो, प्रबन्ध निर्देशकबाट उहाँको कार्यकाल सकेपछि स्वतः अवकाश हुने परिपाटी भएर दुईजना त्यो व्यवस्था सुरु भएपछि दुईजना प्रबन्ध निर्देशक घर गइसक्नु भएको थियो कार्यकाल सकेर। तर अहिले कार्यविधि क्याबिनेटमा लगेर सच्याएर प्रबन्ध निर्देशकबाट अवकाश भइसकेपछि फेरि आउने भन्ने कुराहरू भए र 10 र 11 तहमा तहगत क्यापिङको व्यवस्था थियो। उहाँहरूलाई आफूलाई अनुकूल हुने विषय त्यो क्यापिङले गर्दा तपाईँको एउटा यो वृत्ति विकासको बोतलले तोडिन्छ भन्ने हिसाबले मन्त्रालय नै त्यसमा सहभागी भएर तत्कालीन सचिव सुनिल बहादुर मल्लले सही गरेर एउटा तपाईँको विनियम संशोधन भएर क्यापिङको व्यवस्था थियो। त्यो क्यापिङको व्यवस्था उहाँहरूको सिनियर म्यानेजमेन्टको लागि अनुकूल हुने गरेर उहाँहरूले हटाइदिनु। त्यसले गर्दा तल कर्मचारीको वृत्ति विकास रोकिने स्थिति भयो। माथिल्लो तहको लागि एमडी डिएमडीहरूको लागि आफ्ना सेवा सुविधाका कुराहरू सुनिश्चित गर्ने, तलका कार्यरत कर्मचारीहरूको जस्तो अब कोही कर्मचारी 35 कटेछ भने यही संस्थाले खुला विज्ञापन प्रकाशित गरेर पनि भाग लिन नपाउने कुराहरू राखिए। कर्मचारीको बढुवाका लागि इलिजिबिलिटी हुने उमेरहरू चेन्ज गरिए। भौगोलिक क्षेत्रमा दुर्गममा काम गर्नेहरूलाई दिने अङ्कहरू घटाइए। कार्यालय प्रमुख महिलालाई तपाईँको चाहिँ दिने विशेष किसिमका अङ्कहरू थिए, ती सबै हटाए। जबकि लोकसेवा आयोगले अरू संस्थाहरूको हकमा ती विषयहरू चलाएको छ। टेलिकमको हकमा यहाँको व्यवस्थापन, यहाँको सञ्चालक समिति कर्मचारीप्रति अत्यन्त धेरै असहिष्णु भएर ती विषयहरू हटाएका कारण आफ्नो व्यवस्थाहरू सुनिश्चित गर्ने, आम कर्मचारीहरूका वृत्ति विकास सेवा सुविधाका कुराहरूलाई हटाउने कारण हामीले विद्रोह गर्नु पर्यो। र अर्को कुरो यो सर्वोच्च अदालतले नै तपाईँको चाहिँ एउटा स्थापित गरेको पनि विषय छ। हामीले यो संस्थामा यो कम्पनी ऐन अनुसार सञ्चालित संस्था, यो संस्थाको सञ्चालक समिति नै सबैभन्दा स्वायत्त बढी हो, सञ्चालक समितिले सबै निर्णय गर्नुपर्छ भनेर एउटा परिपाटी विकास गरेका थियौँ र कर्मचारी विनयावलीमा पनि ती कुराहरू तपाईँको चाहिँ पारिएको थियो। तर उहाँहरूले कति विषयहरू कम्पनी ऐनले दिएको यो बोर्डको स्वायत्तता कुराहरू छलेर स्वीकृतिको लागि सञ्चार मन्त्रालय, अर्थ मन्त्रालय पठाउने फेरि नयाँ परिपाटीको सुरुवात गर्नु पनि खोज्नु भएको छ। त्यो चिज पनि फिर्ता गरेर कम्पनीको सञ्चालक समिति स्वायत्त हो, यसैले सबै निर्णय गर्नुपर्छ, कम्पनीको स्वायत्तता फिर्ता ल्याऊ भन्ने कुराहरू पनि अहिले उठाएको।
कर्मचारीकै हितमा त्यस्तो गर्न लाग्नु होला होइन?
अनि त्यो संस्था आफै बलियो हुन्छ। यो विषय यहाँ यो संस्था कसरी अगाडि बढाउने भन्ने कुरो यहाँको सञ्चालक समितिले निर्णय गर्दा नराम्रो हो। अर्थ मन्त्रालय, सञ्चार मन्त्रालय जाने परिपाटीले त तपाईँको निर्णय प्रक्रियामा ढिला सुस्ती हुन्छ। त्यो कारणले हिजो हामी संस्थानबाट कम्पनीमा मन्त्रालयको चाहिँ प्रत्यक्ष सहभागिता कम होस्, प्रत्यक्ष हस्तक्षेप कम होस् भनेर हामीले कम्पनीकरण स्वीकारे हो नि। यही स्थिति हो नि त। अहिले नेपाल एयरलाइन्सले कम्पनीकरण स्वीकार्न गाह्रो मानिरहेको छ। किन भन्दा कम्पनीकरण हुँदा पनि नेपाल सरकारको राज्यको त्यही किसिमको हस्तक्षेप हुँदो रहेछ भने किन कम्पनीमा जाने भन्ने पनि उहाँहरूको हाम्रो अनुभवबाट नै सिकायो होला। त्यो कारणले गर्दा पनि एउटा स्वायत्त अब मल्टिनेसनल कम्पनीहरूसँग कम्पिटिसन छ, अनि संस्थाले आफ्नो निर्णय गर्न सक्ने, सञ्चालक समितिले निर्णय गर्न सक्ने, अनि हामी कम्पनी भन्ने किसिमले यो चाहिँ भएन। कम्पनीको सञ्चालक समिति नै पूर्णाधिकार हुनुपर्छ भन्ने हाम्रो कुरा हो।
आगामी अब तपाईँहरूको आन्दोलन धरनाका कार्यक्रम के कस्ता रहन्छ?
होइन, अब आगामी हामीले कम्पनी तिनवटा युनियनको संयुक्त सङ्घर्ष समितिबाट जुन ध्यान आकर्षण गरेका छौँ, अहिले पछिल्लो समय नेपाल सरकारको तर्फबाट सञ्चार मन्त्रालयले पनि केही चासोहरू लिएको छ। हिजो हामीलाई वार्ता संवादको लागि भनेर कम्पनीको व्यवस्थापन मार्फत उहाँहरूको पत्र प्राप्त भएको छ। हामीले यहाँको सञ्चालक समितिलाई त्यो विषयहरूमा वार्ता सहमति गरेर कार्यान्वयन गर्न सक्ने अधिकार छैन, किनभने यहाँको व्यवस्थापनको वार्ता टोलीसँग हामीले पहिला पनि बारम्बार वार्ता गरेका हौँ। ती सबै फाइलमा थन्काउने भन्दा त्यो बढी उपलब्धिमूलक हुन सकेन। तसर्थ हामीले गरेका सहमतिहरू कार्यान्वयन गर्ने निकायले नै हामीसँग वार्ता गरोस्। जस्तो कम्पनीको सञ्चालक समिति मातहतको चाहिँ मन्त्रालय, त्यहाँको प्रतिनिधिले यो यहाँ क्रियाशील युनियनहरूसँग भएका सहमतिका कुराहरू कार्यान्वयन गर्ने प्रतिबद्धतासहित आउँदाखेरि हामी वार्ता गर्न तयार छौँ भन्ने हिसाबले हामीले उहाँहरूलाई भनिसकेपछि फेरि आज एकजना सञ्चालकज्यूलाई पनि कर्मचारी प्रतिनिधि सञ्चालकलाई सहजीकरण र समन्वयकर्ता भन्ने हिसाबले उहाँले तोकिराख्नु भएको छ।
भोलिदेखि टुङ्गिन्छ आन्दोलन,
होइन, टुङ्गिने विषय हाम्रो त्यो छैन। हामीले उहाँहरूले तोक्नु भयो भने हामीले अनौपचारिक जानकारी पाएछौँ। अब कम्पनी व्यवस्थापनले हामीलाई त्यो विषयको लिखित रूपमा जानकारी गराउला। हाम्रो तिनवटा युनियनको संयुक्त सङ्घर्ष समिति छ, त्यो सङ्घर्ष समितिमा हामी बसेर छलफल गर्छौँ। छलफल गरेपछि कसरी जाने, हाम्रो अहिलेको मुद्दा भनेको वार्ता गरेर सहमति गरेर कागज फाइल गर्ने मात्र होइन, हामी सहमतिलाई कार्यान्वयन गराएर मात्र आन्दोलन टुङ्गाउँछौँ। यसपटक हामी आन्दोलनको स्वरूप फरक हुनसक्छ, तर आन्दोलन सहमति वार्ताका नाममा सबै कार्यक्रम छोडेर हामी फेरि कागज मात्र बोकेर आउने अवस्थामा छैनौँ।
कार्यान्वयन हुने किसिमको कागज हुनु पर्यो। तत्कालै यो देशले, यो संस्थाले सबैमा
कार्यान्वयन हुनेको अहिले तपाईँको बोर्डले, कम्पनीको सञ्चालक समिति र मन्त्रालय, हाम्रो मातहतको मन्त्रालयले हाम्रो इस्यु हामीले उठाएका इस्युहरूमा उहाँहरू इमान्दार हुनुहुन्छ भने आजै अहिले बोर्ड बसेर सबै विषय कार्यान्वयन गर्न सकिन्छ। नसक्ने विषय केही पनि छैन। उहाँले चाहनुभयो भने आजै हामीले वार्ता गराउनु पर्दैन। हामीले मागपत्र ध्यान आकर्षण बुझाएको छौँ, तिमीलाई यही विषयहरू हामीले कार्यान्वयन गरिदियौँ ल भयो भने हामी तपाईँको हार्दिकतापूर्वक आएर धन्यवाद दिएर हाम्रो आन्दोलन टुङ्गाउँछौँ। हस्।
राजेन्द्र सर, अब तपाईँहरू फेरि आन्दोलनमा आउनु भएको छ, एकपटक पटक पटक तपाईँहरूले मागहरू आह्वानहरू गरिरहनु भएको छ, फेरि यसरी अनसन नै बस्नुपर्ने, दशौँ दिनसम्म यसरी धरना बस्नुपर्ने, तपाईँको सङ्गठनको तर्फदेखि किन यस्तो मुख्य कुरा चाहिँ यसरी आन्दोलनमा जानुपर्ने कारण चाहिँ किन? कामहरू चाहिँ क्रमशः भइरहेका छन्।
धन्यवाद। हामी नेपाल टेलिकम राष्ट्रको सञ्चार यो राष्ट्रको सञ्चारलाई जोगाउनको लागि नेपाल टेलिकम भनेको नेपाली जनताको नासो हो। यो नासो भएको कारणले यसको संस्थागत समृद्धिको लागि जबसम्म कुनै पनि संस्था समृद्ध हुँदैन र त्यहाँ काम गर्ने श्रमिकहरूको पनि समृद्धि हुँदैन, त्यस कारणले संस्था बचाऊ भन्ने अभियान लिएर हामी अगाडि बढेका छौँ। यो संस्था अगाडि बढाऊ भन्ने अभियान गर्दै गर्दाखेरि हामीले स्पेसली संस्थागत सुधारको लागि, कर्मचारी वृद्धि विकासको लागि र ट्रेड युनियन राइट्सको लागि हाम्रा अभियानहरू हामीले चलाउँदै आएका छौँ। र संस्थागत सुधारमा हामीले के भनेका छौँ भने नेपालमा नेपाल टेलिकमको सेवा ग्राहीहरू जति पनि छन् उहाँहरूलाई सस्तो सुलभ रूपमा देशव्यापी रूपमा हामीले सुविधाहरू प्रदान गर्नुपर्दछ भन्ने हाम्रो भनाइ हो। त्यसै गरेर जति पनि प्रोजेक्टहरू सम्पन्न हुन्छन् यी प्रोजेक्टहरू समय सीमाभित्रै नै यसको एउटा निश्चित बाउन्ड्री हुन्छ, त्यो समय सीमाभित्रै यहाँका प्रोजेक्टहरू सञ्चालन होस् भनेर पनि हामीले भन्दै आइरहेका छौँ। र अर्को कुरा के छ भन्दाखेरि नेपाल टेलिकम प्रोजेक्टहरू समय सीमामा प्रोजेक्ट सञ्चालन नभएको कारणले पनि थर्ड पार्टीको एउटा कुनै संस्थाले आएर यसको टेक्निकल अडिट पनि गरिदियोस् भनेर पनि हामी संस्थागत सुधारको लागि स्पेसली हामीले हाम्रो अभियानहरूलाई चलाएका छौँ।
जस्तो अब केही गतिविधिहरू मागहरू सम्बोधन पनि भइरहेका छन्, अब देशको स्थिति पनि त्यस्तो छ, त्यस कारणले केही रूपमा ढिला भएको हो कि त्यस्तो के, त्यसमा के छ तपाईँको?
हाम्रो मागहरू विगत हामीले गत वर्ष पनि नेपाल टेलिकमको व्यवस्थापनसँग हामीले एक किसिमको सहमति गरेका थियौँ। ठ्याक्कै श्रावणको 15 गते हामीले नेपाल टेलिकमको व्यवस्थापनसँग सहमति गऱ्यौँ। त्यो सहमतिको लागि सहमति मात्रै भयो, एउटा बुँदा पनि कार्यान्वयन भएन। र हामीले बिचमा देशकाल परिस्थिति अनुसार कोभिडको कारणले हाम्रा साथीहरूले रिस्क लिएर पनि काम गर्नुभयो र नेपाल टेलिकमले र यस्तो कोभिडको बेलामा पनि आफूले राज्यलाई गर्नुपर्ने, यहाँको श्रमिकहरूले आफ्नो तर्फबाट गर्नुपर्ने एकदम सहयोग गर्नुभएको छ। तथापि जो म्यानेजमेन्टले गरेका विभिन्न किसिमका बाचाहरू थिए ती बाचाहरू पुरा हुन सकेको छैन। एउटा मात्रै के छ भन्दाखेरि हामीले गत वर्ष नेपाल टेलिकममा अपग्रेडको नाउँमा 8 वर्ष, 9 वर्ष र 10 वर्ष भनेर 2076 साल कार्तिक 1 गतेदेखि हाम्रो विनयावली 2061 भएको व्यवस्था थियो। त्यो पनि लोकसेवाको सामान्य सिद्धान्तको नाउँले दिएको अवस्था थिएन। अहिले भर्खरै हामीले श्रावण 1 गते सम्मको साथीहरूलाई एउटा बुँदा मात्रै हामीले अपग्रेड हाम्रो नेपाल टेलिकमको व्यवस्थापनले दिएको छ। अरू कुनै कुराहरू पनि हाम्रा सम्बोधन भएका छैनन्। यहाँसम्म कि हामीले ट्रेड युनियन गर्ने राइट्स जो 1 तहदेखि 9 तहसम्म हामीले पाएका थियौँ त्यो अधिकार पनि कटौती भएको कुरा छ। नेपाल टेलिकममा आजको विनयावली आउँदै गर्दाखेरि हाम्रो कर्मचारी प्रतिनिधि हुने जो व्यवस्था थियो नेपाल टेलिकममा विभिन्न बहानामा नेपाल टेलिकमको कर्मचारी प्रतिनिधिलाई पनि त्यहाँ समावेश गराउने काम भएको छैन। 2 वर्ष भइसकेको छ। विभिन्न बहानामा कर्मचारी प्रतिनिधिको सवालमा कुनै बेला के भन्यो भन्दाखेरि अधिकृत स्तरको चाहिन्छ भनेर टिओआर बनायो। फेरि त्यसपछि के भन्यो भन्दाखेरि तपाईँको योग्यता पनि स्नातक पास गरेको भनेर पनि निकाल्यो। जो हाम्रो बोर्ड छ उहाँहरू के छ भने स्वयं इच्छाचारी, उहाँहरूको व्यक्तिगत चाहनाको कारणले एउटा निर्दिष्ट कुनै पनि आफ्नो उहाँहरूको सबै संस्थाहरूमा एक किसिमको कुनै नीति नियम छैन, उहाँहरू स्वेच्छाचारी हुनुहुन्छ र सँगसँगै सिबिए हुनुपर्ने जो थियो त्यो सिबिए पनि नभइसकेको कारणले हामीले नेपाल टेलिकममा क्रियाशील युनियनले के भनेका छौँ भन्दाखेरि आजको विनयावली आउँदै गर्दाखेरि यदि कर्मचारीको प्रतिनिधि हाम्रो बोर्डमा भएको भए आज यो अवस्था आउँदैन थियो। त्यस कारणले पनि कर्मचारीका हक हित भन्दा पनि हाम्रो अधिकारको लागि मात्रै होइन, हामीले संस्था जोगाऊ। यो नेपाल टेलिकम भनेको नेपाली जनताको नासो हो, हामी यसका नागरिक पनि हौँ। त्यसै कारणले पनि हामीले हाम्रा अभियानहरूलाई अगाडि बढाएका छौँ।
तर ट्रेड युनियनहरू संस्थाहरूले अलिकति मागहरू नै अनावश्यक रूपमा गर्नुहुन्छ भन्ने उहाँहरूले गुनासो गर्नुहुन्छ नि कहिलेकाहीँ।
होइन, अरूले के गर्छन् थाहा छैन। नेपाल टेलिकमका को हिस्ट्री हेर्नुभयो भने हजुरहरूले थाहा पाउनुहुन्छ, हिजोको दिनमा राज्यको विरुद्धमा शाही सरकारको बेलामा मोबाइलको तपाईँको रोकेको अवस्था थियो, मोबाइल नचल्न सक्ने अवस्था थियो। हामी नेपाल टेलिकममा क्रियाशील युनियनहरू हामीले सिंहदरबारमा गएर यसको मोबिलिटी मोबाइलहरू बन्द गरिएको अवस्था थियो, खोल्नुपर्छ भनेर पनि हामीले आन्दोलन गरेका थियौँ। र सँगसँगै नेपाल टेलिकममा हिजोको दिनमा विगत गाउँ गाउँसम्म सिडिएमए भनेको एउटा मोबिलिटी जो काठमाडौँ उपत्यकामा मात्रै।
दिएको थियो। हामीले नै युनियनले आन्दोलन गरेर सिंहदरबारमा गएर आन्दोलन गरेर सिडिएमए को मोबिलिटी पनि दिनुपर्छ र नेपाल टेलिकमको जग्गा जमिनदेखि धेरै कुराहरू हिजोको दिनमा के थियो भन्दाखेरि विभिन्न सङ्घ संस्थाहरूले दिएको र धेरै ठाउँमा यसको विभिन्न किसिमका बिल्डिङहरू बनेका थिए, तथापि यसको नाममा थिएन। त्यसै कारण नेपाल टेलिकम युनियनहरूले यो संस्थागत रूपमा नै हामीले निर्णय गरेका छौँ र संस्थाको लागि नै हाम्रो पहल कदम हुन्छ र अब कुनै पनि संस्था अगाडि बढ्दैन। नेपाल टेलिकमका कर्मचारीहरूले यस्तो माग पनि राखेको छैन। हामीले के भन्छौँ भन्दाखेरि हामीले आजको दिनमा कुनै किसिमको पनि आर्थिक कुरा मागेका छैनौँ र हामीले प्राप्त गरेका उपलब्धिहरू जो छन् ती उपलब्धिहरूको रक्षा मात्रै गरिदियो भनेका छौँ। र सँगसँगै हामीले के भनेका छौँ भन्दाखेरि विगत नेपाल टेलिकममा ठुलो आन्दोलन भएको थियो, इन्जिनियरको आन्दोलन भनेर त्यसलाई चिनिन्छ र आजको एमडी साहब जो खुला प्रतिस्पर्धाबाट आउनुभएको, उहाँ म्यानेजरबाट आउनुभएको हो, एमडी भएर आउनुभएको छ र आउँदै गर्दाखेरि हिजोको जुन विधिलाई टेकेर आउनुभयो उहाँले आज त्यहीलाई कुल्चिने कुरा गर्नुभएको छ। नेपाल टेलिकममा डिएमडी भइसकेपछि तपाईँको 5 वर्ष सेवा गर्नुपर्ने, अनि म्यानेजर भइसकेपछि 8 वर्ष सेवा गर्नुपर्ने र नेपाल टेलिकमका एमडी भइसकेपछि एमडीबाट उहाँहरू भयो सिधै घर जानुपर्ने व्यवस्था थियो। आज उहाँले त्यो फर्किने व्यवस्था पनि गर्नुभएको छ। र नेपाल टेलिकममा अर्को कुरा के छ भने यो विनयावली अपाङ्ग रूपमा आएको छ। त्यस कारणले यो अपाङ्ग रूपलाई हामीले चिरफार गरेर यसलाई राम्रोसँग सर्जन को जरुरत पनि परेको छ। त्यस कारणले यसलाई नयाँ कुरा हामीले केही पनि मागेका छैनौँ। हाम्रो स्थापित मूल्य मान्यता छन्, यो कर्मचारी मैत्री विनयावली भएन भनेर मात्रै भनेका छौँ। नयाँ हाम्रो मागै छैन। अहिले हामीले
तपाईँले एमडीलाई कार्यालयभित्र आउनै दिनुहुन्न। तपाईँहरू त्यो आन्दोलनको तरिका मिल्यो सर?
एमडी साहबलाई हामीले
अलिकति
कार्यालयभित्र आउनु नदिएको कुरा होइन। हामीले एमडी साहबलाई नेपाल टेलिकमको विनयावली 2078 पास गर्दै गर्दाखेरि 3वटा बुँदामा एक किसिमको समझदारी भएको थियो। त्यो समझदारीमा के भएको थियो भन्नुहुन्छ भने विनयावली पास हुन दिने र परामर्शको लागि त्यही दिन परामर्शको लागि पठाउने अथवा ब्याक डेटमा एक दिनमा परामर्शको लागि पठाउने भनेर हामीसँग सहमति भएको थियो। र अर्को कुरा तपाईँको जो साथीहरू हुनुहुन्छ 564 जना साथी, उहाँहरूलाई नियुक्ति दिने भन्ने कुरा हुँदै गर्दाखेरि हाम्रो एमडी साहबलाई हामीले 5 गतेको डेटमा हामीले के भन्यो भन्दाखेरि परामर्शको लागि अब 7 गते चाहिँ हाम्रो सचिवज्यू रिटायर हुने अवस्था थियो, 5 गते एक दिन बाँकी थियो, 6 गते, त्यस कारणले 5 गते हामीले के भन्यो भन्दाखेरि यो परामर्शको लागि एमडी साहब पठाउनुहोस् भन्दै गर्दाखेरि हामीले त्यहाँ विभिन्न किसिमका छलफल गऱ्यौँ। छलफलबाट के भन्नु भन्दाखेरि परामर्शको लागि 17 बुँदे एउटा ड्राफ्ट तयार भएको थियो। त्यो ड्राफ्ट एमडी साहबलाई हाम्रा कुराहरू, त्यसमा ट्रेड युनियन राइट्स लगायतका हाम्रा केही कुराहरू थिए, उहाँलाई हामीले के भन्यो यो माइनर तपाईँ गराएर ल्याउनुहोस् भन्नु हामीले भन्यौँ। र उहाँलाई हामीले अनि उहाँलाई नै सोध्यौँ कि तपाईँ के गर्नुहुन्छ भन्दाखेरि उहाँले के भन्नु, म यसलाई माइनरलाई पास गरेर ल्याउँछु, यदि गर्न सक्नु भएन भनेपछि म आउँदैन भनेर जानुभएको हो। र हामीले उहाँलाई अझै पनि हामी तपाईँहरूकै च्यानलबाट के भन्न चाहन्छौँ भन्दाखेरि उहाँ संस्था प्रमुख हो, संस्था प्रमुखले हामीसँग फेस गर्नुपर्छ, यसरी भागेर हुँदैन, उहाँले आउनुपर्छ। तथापि के छ भन्दाखेरि उहाँ माइनर गर्न जानुभएको छ, आजसम्म यहाँ हाम्रो सम्पर्कमा पनि हुनुहुन्न र हामीलाई यो यहाँ गेटसम्म पनि आएको कुरा हामीलाई जानकारी छैन।
अब तपाईँहरूले सरल तपाईँहरूले अलिकति सहमतितर्फ जाने किसिमको वातावरण कसरी तयार हुन्छ? तपाईँहरूको सङ्गठनको यसमा विचार के छ?
होइन, यसमा के छ भन्दाखेरि हामी वार्ता, सहमति, सहकार्य र कार्यान्वयन यी कुराहरूलाई लिएर हामीले हाम्रो व्यवस्थापनलाई हामीले पटक पटक विभिन्न किसिम हामीले ध्यानाकर्षण पनि गराइसकेका छौँ। हिजो पनि हामीले एउटा ध्यानाकर्षण गराएका छौँ। हामी सहमति, सहकार्य र बाटै अगाडि बढ्ने हो र नेपाल टेलिकमको व्यवस्थापनले पनि हामीलाई एक किसिमको ग्रिन सिग्नल दिएको छ र मन्त्रालयबाट पनि हामीलाई एक किसिमको ग्रिन सिग्नल दिएको छ। हामी त्यसमा छलफल गर्छौँ र यो अहिलेको जो हाम्रो धरना कार्यक्रम छ यो सहमतिको लागि मात्रै सहमति होइन र अधिकार सम्पन्न यो वार्ता कमिटी बनोस्। यो वार्ता कमिटीले हाम्रा सबै मागहरू, नयाँ माग त केही पनि छैनन्, त्यसै कारणले ट्रेड युनियन लगायतका जो हाम्रा मागहरू छन् ती मागहरू सम्बोधन गर्नको लागि।
वीरेन सर, जस्तो तपाईँहरूका धेरै मागहरू देखिए, केही मागहरू विगतदेखि नै उठान गर्दै आउनु भएको छ। अब अहिले पछिल्लो परिवेशमा चाहिँ तपाईँलाई तत्कालै यी मागहरू चाहिँ सबैभन्दा बढी छिटो पुरा हुनुपर्छ, सम्बोधन हुनुपर्छ भन्ने खालका मुख्य मागहरू के के हुन्?
अब अहिले कर्मचारी वृद्धि विकासमा चाहिँ पूर्ण रूपमा बन्द भएको छ र यो जुन चाहिँ अब 2071 सालमा इन्जिनियर साहबहरू ट्रेड युनियन मिलेर चाहिँ एउटा आन्दोलन गरेको थियो। त्यो आन्दोलनबाट चाहिँ बोटलनेक भएर चाहिँ प्रमोसन हुनबाट वञ्चित भइरहेको एउटै कर्मचारीले 10 र 11 तहमा चाहिँ 15-16 वर्ष जागिर खाएर अरूले चाहिँ वृत्ति विकासको मौका नै नपाएको अवस्थामा त्यो अवस्थामा त्यसबेला चाहिँ बुद्धि आचार्य सरको पालामा चाहिँ एउटा सुनिल बहादुर मल्ल चाहिँ बोर्ड अध्यक्ष हुनुहुन्थ्यो। उहाँको पालामा एउटा सहमति भएर 11 तहको चाहिँ 5 वर्षमा, 10 तहको चाहिँ 8 वर्षमा चाहिँ अटोमेटिक क्याप लाउने, रिटायर हुने भन्ने व्यवस्था गरेको थियो। त्यो व्यवस्थालाई अहिले पूर्ण रूपमा चाहिँ खारेज गरेको छ यो अहिलेको विनियमावलीले। अनि त्यसपछि अर्को हाम्रो चाहिँ ट्रेड युनियन राइट्सलाई चाहिँ बन्देज लगाएको छ, जुन चाहिँ नेपालको कानुनले चाहिँ दिइरहेको चाहिँ ट्रेड युनियनको अधिकार हो, त्यो अधिकारलाई खुम्च्याएको छ। हिजो चाहिँ 7-9 तहसम्म चाहिँ ट्रेड युनियन गर्ने अधिकार थियो भने अहिलेको विनियमावलीले 7 तहको सम्म मात्र गरेको छ। त्यसलाई पनि अब हामीले 7 तह नभएसम्म हामी यो आन्दोलन जारी नै राख्छौँ। तेस्रो कुरा भनेको के हो भने कर्मचारीको वृद्धि विकासमा चाहिँ अहिले जुन सहायक रूपमा चाहिँ आएका कर्मचारीहरू हुनुहुन्छ, त्यो उहाँहरू चाहिँ जुन चाहिँ प्रमाणपत्र तहको क्वालिफिकेसन, एसएलसी तहको क्वालिफिकेसनले 9 तहसम्म जाने चाहिँ बाटो थियो, त्यो बाटोलाई आज पूर्ण रूपमा बन्द गरिदिएको छ। जब चाहिँ ऊ ग्रेजुएट हुँदैन उनीहरू चाहिँ छैठौँ तहभन्दा माथि जान नसक्ने अवस्था बनाइरहेको छ। अब भन्दाखेरि अब उनीहरूले यस्तो यो विनियमावलीले अनुसार चाहिँ काम गर्यो भने उनीहरू प्रमोसनको हुनको लागि काम गर्ने हो, तर चाहिँ अब प्रमोसन हुने वातावरण छैन भने कार्य सम्पादन मूल्याङ्कन फर्म भर्नुपर्ने पनि आवश्यकता भएन। हामीले यो उनीहरूलाई पनि जुन चाहिँ 9 तहसम्म चाहिँ जाने जुन विद्यमान विनियम छ, त्यो विनियम चाहिँ यथावत हुनुपर्छ भन्ने हाम्रो माग हो।
जस्तो अब यसमा बढी जिम्मेवार पहल गर्नुपर्ने निकाय अथवा बढी सक्रिय रहनुपर्ने निकाय चाहिँ कुन चाहिँ निकाय बढी सक्रिय रहनुपर्ने? सञ्चार मन्त्रालय, कम्पनी या सरकार, को चाहिँ बढी सक्रिय रहनुपर्छ यसमा तपाईँहरूको माग पुरा हुनु?
यो माग पुरा हुनको लागि सबभन्दा पहिला त हाम्रो बोर्ड सक्रिय हुनुपर्छ, बोर्ड र सञ्चार मन्त्रालय नै सक्रिय हुनुपर्छ। हामीले भनेका थियौँ कि यो जुन चाहिँ मागहरू छ, यो आजभन्दा ठिक एक वर्ष अगाडि हामीले आन्दोलन गरेका थियौँ। यदि प्रकृति गमन विनियम चाहिँ हामीले ल्याउन पाउँदैन, यी मागहरू हाम्रो पुरा हुनुपर्छ भन्ने कुरा हामीले 24 बुँदे चाहिँ मागहरू राखेका थियौँ। त्यो मागहरूलाई चाहिँ अब केही फरक आयो भने चाहिँ यहाँ क्रियाशील ट्रेड युनियनहरूसँग सरसल्लाह गरेर त्यसपछि मात्र यो कार्यान्वयन गर्ने भन्ने कुरा हाम्रो थियो। तर चाहिँ व्यवस्थापनले यो अहिलेको बोर्डले युनियनसँग कुनै सल्लाह नगरिकन एकपक्षीय ढङ्गले चाहिँ यो विनियम ल्याइएको छ। यसको चाहिँ हामी घोर विरोध गर्दछौँ।
अबको समयमा अब अलिकति एउटा सहमति होस् अथवा तपाईँहरूको आन्दोलन पनि टुङ्गिने गरी तपाईँहरूको माग पनि सम्बोधन हुने गरी अब कस्तो वातावरण उपयुक्त होला? अब कसरी अगाडि बढ्नु ठिक होला तपाईँहरू र सम्बन्धित निकाय, सरकार, कम्पनी पक्ष अब कसरी जाँदा बढी उपयुक्त होला?
अब हिजो आजभन्दा एक वर्ष अगाडि चाहिँ जुन चाहिँ एमडी साहब सहित भएको एउटा बाटा कमिटीसँग चाहिँ छलफल गरेर हामीले एउटा सहमति गरेका थियौँ। त्यो सहमति कार्यान्वयन गर्नुको लागि अहिलेको दिनमा चाहिँ त्यो अहिले जुन यो लोकसेवा आयोगबाट चाहिँ परामर्श भएर आएको विनियम कार्यान्वयन भएको अवस्था छ। यसलाई चाहिँ जुन चाहिँ हाम्रो असहमतिको विषयहरू छ, त्यो असहमतिको विषयहरूलाई चाहिँ अहिलेको बोर्डले पास गरेर लोकसेवामा पुनः चाहिँ संशोधनको लागि पठायो भने त्यो चाहिँ हाम्रो सोलुसन हुनेछ।
जस्तै पहिलाको विनयावलीमा चाहिँ हाम्रो महिलाहरूलाई चाहिँ एउटा क वर्गको भौगोलिक ठाउँमा काम गरेको मान्छे महिलाहरूलाई चाहिँ ख वर्गको चाहिँ नम्बर दिने प्रावधान थियो, त्यो अहिले हटेको छ। र हामीले चाहिँ प्रत्येकचोटि भनौँ न बारम्बार भन्दै आइरहेको एउटा चाइल्ड केयर, यो चाहिँ महिला वा पुरुष सबैलाई आवश्यकता छ यति ठुलो संस्थामा, यो पनि आवश्यक छ भनेर हामीले आवाज उठाइरहेका छौँ। यो पनि अहिले नभएको अवस्थाले गर्दा हामी महिलाहरू पनि यसमा सहभागी जनाएर आन्दोलितै भएका छौँ।
जस्तो अब अलिकति यो तपाईँहरूको केही मागहरू छन् नि होइन, केही मागहरू अहिले तत्काल त्यति सान्दर्भिक नभएका मागहरू भन्ने पनि यो कुरा आइरहेको छ। यो कति समय सान्दर्भिक छन् मागहरू, पुरा गर्न गाह्रो हुने खालका कहिले छन् भन्ने छ नि?
होइन, असान्दर्भिक र पुरा गर्न नसक्ने भन्ने मागै छैन। यो चाहिँ एकदम सान्दर्भिक, एकदम आवश्यक हुनै पर्ने, अनिवार्य हुनै पर्ने मागहरू हामीले राखेको छौँ। असान्दर्भिक माग भन्ने केही पनि छैन।
त्यो विभेदहरूको अन्त्यको कुराहरू तपाईँले यहाँ गर्नुभएको रहेछ होइन, कस्तो खालका विभेदहरू हुन्छ के त्यस्तो केही छ?
विभेद भन्नाले कस्तो छ भने जस्तै अब म्यानेजमेन्ट भयो, एमडी भयो होइन, एमडीलाई चाहिँ नि आफ्नो सुविधा सबै कुरा ल्याएको छ। ऊ चाहिँ 58 वर्षसम्मको कार्यावधिको पेन्सन जोडेरको चाहिँ ऊ चाहिँ लिनेछ होइन। तर यहाँ चाहिँ 30औँ वर्ष काम गरेका ज्यालादारी करार समूहका कर्मचारीहरूको चाहिँ पेन्सन अवधि नपुगेको पनि त्यो चाहिँ काहीँ पनि सम्बोधन गरिएको छैन। र चाहिँ उसले आफ्नो भनौँ न म्यानेजमेन्ट 12 तह एमडी र 11 तह 12 तहको क्यापिङ सिस्टम हटाएको छ। त्यो पहिला थियो, त्यो पनि विभेदै हो। र तल्लो तहको कर्मचारीहरूलाई चाहिँ सबै सुविधाहरू कटौती गरेको छ अहिलेको विनयावलीमा, त्यो चाहिँ हुनुपर्छ भनेर नै हामीले यो माग राखेको हो।
सबै सुविधा हुनाले कस्तो सुविधा?
सबै सुविधा भन्नाले जस्तै अब खुला विज्ञापन गर्दाखेरि पनि इन्टरनल कर्मचारी, आन्तरिक कर्मचारी, कार्यरत कर्मचारीको चाहिँ उमेरको हद लाग्ने छ होइन। उसको चाहिँ अब भएको सुविधाहरू कटौती भएको छ। अपग्रेड थियो 8 वर्ष 9 वर्ष 10 वर्षमा ऊ चाहिँ स्वत अपग्रेड हुन्थ्यो, त्यो पनि कटौती गरेको छ। र अहिले मूल्याङ्कन गर्ने जुन नम्बर हुन्छ त्यो पनि कम राखेको छ।
त्यो समय सापेक्ष आवश्यक ठाने होला नि त्यो कम्पनीले।
होइन, ठानेको होइन, कम्पनीले चाहिँ हाम्रो चाहिँ अब हामीले भन्नुपर्दाखेरि हाम्रो व्यवस्थापन र हाम्रो एमडीले आफूलाई मात्रै हेरेको छ, अरू तलको कर्मचारीलाई हेरेको छैन। त्यो आवश्यकै होइन। जुनसुकै संस्थामा पनि कर्मचारी मारा र कर्मचारीको हकहित विपरीतको विनयावली काहीँ पनि आउँदैन। त्यसैको विरुद्धमा हामी लागेका हौँ।
अब सरल सहज तवरले कमसेकम वार्ताका तवरले अगाडि बढ्दा कम्पनीदेखि लिएर तपाईँहरूको पनि हित सबैको हुने गरी अब कसरी अगाडि बढ्नु पर्ला जस्तो लाग्छ?
होइन, हामीले त सहजीकरणै गर्न खोजेको हो। योभन्दा एक वर्ष अगाडि पोहोर साउन 77 साल साउन 15 गते पनि हामीले चाहिँ सहमति गरेर कार्यान्वयन होस् भनेर नै हामीले यो चाहिँ सहमति गरेका थियौँ। तर अहिलेसम्म पनि त्यो कुनै पनि कार्यान्वयन नभएको र त्यसैलाई कन्टिन्यू गर्दै अहिले चाहिँ हामी लागिरहेका छौँ। त्यही आन्दोलनलाई नै कन्टिन्यू गरे हो। अस्ति साउन 1 गते चाहिँ नयाँ विनयावली ल्यायो, त्यो विनयावलीको विरुद्धमा छौँ हामी, त्यही भएर यो कन्टिन्यू गरिरहेका छौँ। र यसलाई चाहिँ अब असहमति भएका बुँदाहरू जुन जुन असहमति छन्, हामीले राखेका मागहरू छन्, त्यसमा पनि समेटिनुपर्छ र यो छिटोभन्दा छिटो चाहिँ कार्यान्वयनमा जाओस् भनेर नै हामी लागि परेका छौँ।